चाहिँ आज चाहिँ इलेक्सनको दिन रहेको छ। अहिले 1 बजिसकेको छ अनि तै पनि रोड चाहिँ पुरै सुनसान अनि सबजना भोट हालेर पनि आइसकेको छ। म चाहिँ मात्र बाँकी रहेको छु। यो चाहिँ हाम्रो गाउँ रहेको छ गाइस, र यहाँ चाहिँ अगाडि चाहिँ भोट भइरहेछ, केन्द्र रहेको छ अनि अहिले चाहिँ खाली भइसकेको छ। गाइस, हामी चाहिँ भोट दिएर आइसकेका छौँ। अब घर जान लागिसकेको छु। यो चाहिँ हाम्रो भोट गर्ने केन्द्र रहेको छ। 6 लाइन रोड रहेको छ। आज चाहिँ पुरै खाली, बिहानदेखि पुरै सुनसान रहेको छ, जस्तो कि हाम्रो गाउँमा मान्छे नै छैन अहिले, त्यस्तै लागिरहेछ। Hello everyone, good morning, welcome back to my new vlog। र आजको भ्लग म स्टार्ट गर्दैछु बिहानको 8 बजे। र अहिले चाहिँ आज इलेक्सनको दिन पनि रहेको छ र सबजना इलेक्सन दिन भोट गिराउनको लागि गइरहेछ हामीहरूको। अनि हामी पनि जान्छौँ, तर म जान्छु चाहिँ बेलुकातिर जान्छु 2 बजेपछि। र अहिले चाहिँ पुरै शान्त रहेको छ, मान्छेहरू सिधा गइरहेछ भोट गिराउनको लागि। पुरै यति एक्साइटेड छ भोट दिनको लागि कि के भनौँ। बाहिर हेरौँ के के भइरहेछ। चाहिँ धेरैजनालाई हेरिरहेको छु म, अहिले गइरहेछ यति मस्तले सबजनाले। कभी जाबी मम्मी? तू जो न गिरा के चल, अभी हम 2 बजे जाके गिराए भने पापासँगे। र अहिले चाहिँ सबजना गइरहेछ भोट दिनको लागि हामीहरूको। र म चाहिँ अहिले जाँदिनँ, बेलुकातिर जान्छु। यहाँ चाहिँ धेरै आवाजहरू आइरहेको थियो। अनि यहाँ चाहिँ के भनौँ, रोड चाहिँ सुनसान रहेको छ अहिले, मान्छेहरू गइरहेछ। हेर्नुहोस् यतातिर, यहाँ हेर्नुहोस्, सबजना हाम्रो घरतिरको चाहिँ सबजना गइसकेको छ र रोड चाहिँ पुरा सुनसान रहेको छ। आज एउटा पनि गाडीहरू चलिरहेको छैन रोडमा। र हिजोको पुवापुरीमा आज खाँदैछु गाइज। र सबजना गइरहेछ गाउँमा। हाम्रो गाउँमा चाहिँ म पढेकै स्कुलमा रहेको छ योचोटि चाहिँ इलेक्सन। पहिला पनि त्यही ठाउँमा हुन्थ्यो, योचोटि पनि त्यही ठाउँमा रहेको छ। र जानलाई धेरै एक्साइटेड छु म पनि। अब जान्छु म 2 बजेपछि, हेरौँ के हुन्छ, कस्तो हुन्छ अब त्यहाँको माहौल। चाहिँ आज चाहिँ इलेक्सनको दिन रहेको छ। अहिले 1 बजिसकेको छ अनि तै पनि रोड चाहिँ पुरै सुनसान रहेको छ। आज फर्स्ट टाइम यति शान्त हाम्रो गाउँ देखिरहेको छु, नभए त एनी टाइम चाहिँ यहाँ गाडीहरूको आवाज आइरहेको हुन्छ। अहिले पुरै शान्त रहेको छ। र हेर्नुहोस् यहाँको रोड, 6 लाइन रोड रहेको छ। आज चाहिँ पुरै खाली, बिहानदेखि पुरै सुनसान रहेको छ, जस्तो कि हाम्रो गाउँमा मान्छे नै छैन अहिले, त्यस्तै लागिरहेछ। अनि सबजना भोट हालेर पनि आइसकेको छ, म चाहिँ मात्र बाँकी रहेको छु। अनि अब म जान्छु। अहिले पापा चाहिँ जानुभएको छ हेर्नलाई। लाइनमा बस्नुपर्छ, यत्रो घाममा लाइनमा को बस्छ? अनि त्यही भएर पहिला चाहिँ पापालाई पठाएको छु हेर्नलाई। पापा भोट हालेर आउँछ अनि त्यसपछि म जान्छु। अनि मम्मी जान मात्र बाँकी रहेको छु। गाउँबाट चाहिँ सबजना गइसकेको छ होला मेबी, हाम्रो घरतिरको यतातिरको सबजना गइसकेको छ। अहिले चाहिँ हाम्रो गाउँको पुरै सुनसान माहौल रहेको छ। र अहिले चाहिँ मेरो गाउँको नाम चाहिँ नक्टाझिज रहेको छ। यो चाहिँ जनकपुरभन्दा थोरै अलिक पछाडि तल भनौँ न। अनि यहाँ चाहिँ यहाँबाट मेरो घरबाट चाहिँ जनकपुर पुग्न 10। यो चाहिँ हाम्रो गाउँ रहेको छ नक्टाझिज, जुन चाहिँ जनकपुरभन्दा 20 किलोमिटर तल रहेको छ। अनि यहाँबाट बर्दिवास पनि जान सेम टाइम लाग्छ, जनकपुर जान पनि सेम टाइम लाग्छ। र ढल्केबर चाहिँ योभन्दा अलिक पछाडि रहेको छ अनि जनकपुर चाहिँ अगाडि हुन्छ। अनि हामीहरूलाई चाहिँ म जनकपुर पढेको छु, यहीँबाट चाहिँ जनकपुर गएको छु। 2 वर्ष चाहिँ 11 12 गरेको छु जनकपुर। त्यो चाहिँ यहीँबाट हाम्रो बस आउँथ्यो अनि डेली हामी जान्थेँ। रोडमा चाहिँ एनी टाइम गाडीहरू चलिरहेको हुन्छ, दिन रात यति धेरै क्राउडेड हुन्छ, यो साउन्ड आउँछ गाडीको कि के भनौँ। र आज चाहिँ धेरै राम्रो लागिरहेछ, यति शान्त रहेको छ यो रोड। हाम्रो घर चाहिँ शान्त शान्त लागिरहेछ मलाई, नभए चाहिँ मलाई धेरै इरिटेट भइसकेको छु साउन्डले। म फेरि चाहिँ रेडी भइसकेको छु भोट दिन जानलाई। म एकचोटि रेडी भइसकेको थिएँ अनि त्यसपछि धेरै ल्याङल्याङ गर्न थाल्यो, यो नलगाऊ त्यो नलगाऊ भनेर घरबाट यति किन सोध्छ कि। यो सिम्पलमा रेडी भएको थिएँ र यस्तोमा छु भने ठिक छ। अनि योबाट अब योभन्दा पनि मैले पुरै सिम्पलमा रेडी भएको थिएँ, सिम्पल ड्रेस लगाएको थिएँ, त्यसमा पनि यो चेन्ज गर भनेर यति किचकिच किचकिच गर्न थाल्यो। अनि त्यसपछि म भनेको सबजनालाई जानलाई, म एक्लै जान्छु भनेर। अब चाहिँ म मात्र बाँकी रहेको छु मेरो घरबाट। अब म जान्छु भोट हाल्नलाई। मेरो हक छ, म दिन्छु भोट, किनभने यो जेन्जीहरूको रहेको छ र म जेन्जीको नाममा नै भोट हाल्छु योचोटि। र यो चाहिँ हाम्रो गाउँ रहेको छ गाइस, नक्टाझिज। यो चाहिँ हाम्रो गाउँ रहेको छ गाइस, नक्टाझिज। अगाडि चाहिँ भोट भइरहेछ, भोट केन्द्र रहेको छ। अनि अहिले चाहिँ खाली भइसकेको छ। यही चाहिँ पढ्न पनि आउँथे। अहिले चाहिँ धेरै नै कम भइसकेको छ, मान्छेहरू त छैन लागिरहेको छ। गाइस, हामी चाहिँ भोट दिएर आइसकेका छौँ। अब घर जान लागिसकेको छु। यो चाहिँ हाम्रो भोट गर्ने केन्द्र रहेको छ र अहिले चाहिँ जाँदैछु घर। र यो चाहिँ हाम्रो गाउँ नक्टाझिज रहेको छ, भित्रको गाउँ। यो चाहिँ योचोटि जेन्जीहरूको आन्दोलनमा चेन्ज फर भोट एभ्रीवान। र यो चाहिँ मैले पनि गरेको छु, अरूजनाले धेरैजनाले नै गरेको छ। योचोटि चाहिँ चेन्ज, देशलाई नै चेन्ज गर्न चाहनुहुन्छ, त्यो सबैले चाहिँ योचोटिको भोट चाहिँ चेन्ज नै गरेको छ। पहिला दिएकोहरूले अहिलेसम्म चाहिँ केही गरेको छैन। त्यही भएर योचोटि चाहिँ नयाँलाई जिताउनु पर्यो। घन्टी छाप, म चाहिँ घन्टी छापमै दिएको छु। अगाडि पनि सबै काङ्ग्रेस, एमाले यहीहरू जित्दै आएको छ। योचोटि चाहिँ चेन्ज होस्। काकी, भोट दक चेलेली?
बरै खानबिन पऱ्यो।
चेलेली? ए ल ल। र योचोटि चाहिँ सबैको, हाम्रो गाउँतिर सबैको चाहिँ म्याक्सिमम् 90% नै चेन्ज गरेको छ। पहिला दिएको भोटबाट चाहिँ त्यसलाई छोडेको छ, किनभने सबले चाहिँ यही सोचेको छ कि योचोटि चाहिँ देश बनोस्, हाम्रो प्रगति गरोस्, प्रगतितिर लगोस्। त्यही भएर चाहिँ योचोटि चाहिँ सबैले चेन्ज गरेको छ हाम्रो गाउँतिर। र यो चाहिँ मेरो भोटर कार्ड चाहिँ रहेको छ। भोट चाहिँ हालेर आइसकेको छु। I hope आजको भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस्, यहाँ चाहिँ के भन्छ, भोट भएर अनि जाँदैछ म त्यो पेटीहरू के भन्छ त्यो चाहिँ। अनि त्यसको पछि पछि सबै जनता पार्टीहरूको मान्छेहरू गइसकेको छ। अहिले चाहिँ रोडमा गाडीहरू पनि स्टार्ट भइहाल्छ चल्न। र होइन, साँझ परिसकेको छ, साँझ बत्ती देखाउनु पर्यो। र अरू चाहिँ अहिले चाहिँ हाम्रो गाउँको बाँकी नै रहेको छ मलाई लाग्छ, किनभने हाम्रो गाउँको जान्छ भने त्यसको पछि चाहिँ धेरै मान्छेहरू हुन्छ, धेरै गाडीहरू हुन्छ। र अब चाहिँ गाडी पनि स्टार्ट भइहाल्छ रोडमा चल्न। अहिले चाहिँ छैन, अब चाहिँ स्टार्ट हुन्छ। फेर से जाई। ई कोन गुट के हो? ओ my God, हेर्नुहोस् गाइस, यो चाहिँ गइरहेछ फेरि अर्को चाहिँ एउटा।